सबैको तयारी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामीले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन जुन हाल नेपालमा सम्पन्न भएको थियो त्यसको विस्तृत जानकारी लिएर प्रस्तुत भएका छौँ। 2075 साल चैत 15 र 16 गते भएको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन नेपालमा सम्पन्न भएको छ, जसमा सरकारले 77 परियोजनामा आयोजनामध्ये 15वटा आयोजनामा सम्झौता गर्दै समापन भएको छ। यिनका दुई पक्षीय समझदारी भएका आयोजनाहरूको केही विस्तृत रूपमा विवरणहरू तपाईँ समक्ष भन्न गइरहेका छौँ। पहिलो रहेको छ चौधरी ग्रुप र सरौफ ग्रुप बीच समझदारी, यो समझदारी भएको छ। दोस्रोमा 600 मेगावाट सोलर प्लान्टका लागि चौधरी ग्रुप र स्काई पावर बीच समझदारी, 600 मेगावाट सोलर प्लान्टका लागि र चौधरी ग्रुप र स्काई पावर बीच समझदारी भएको छ। तेस्रोमा 5G network विस्तारका लागि सीजी र टेलिसेल बीच समझदारी भएको छ। 5G अहिलेसम्म हाम्रो नेपालमा 4G network चलेको थियो, अहिले 5G network विस्तारका लागि सीजी र टेलिसेल बीच समझदारी भएको छ। चौथोमा सोलर पोर्टेबल टाइप एनर्जीका लागि सौज पूर्वाधार प्राली र प्रदेश 2 बीच समझदारी भएको छ। पाँचौं 260 मेगावाटको माथिल्लो त्रिशुली जलविद्युत आयोजनाका लागि कोरियाली कम्पनीद्वारा 650 मिलियन डलर लगानी गर्ने समझदारी भएको छ। छैठौँमा 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रतिबद्धता पत्रमा हस्ताक्षर भारतीय केन्द्रीय ब्याङ्कले 12,000 करोड बढी रुपैयाँ लगानी गर्ने समझदारी भएको छ। सातौँमा 164 कालीगण्डकी गर्ज विद्युत आयोजनाका लागि सिनवा हाइड्रो सोल्युसन र साङ्घाई बीच समझदारी भएको छ। आठौँमा सिमरा सेज पिपिपीमा बनाउन लगानी बोर्ड, आइएफसी र सेज प्राधिकरण बीच समझदारी भएको छ। नौमा sincere consultant Himalayan boutique resort herbal dedication बीच समझदारी भएको छ। दशौँमा एनआरएनद्वारा पूर्वाधार विकासमा 10 अर्ब लगानी गर्ने समझदारी भएको छ। ग्यारौँमा National Collateral Management Services India र National Warehouse Company Housing लिमिटेडसम्म पनि यो सम्झौता समझदारी भएको छ। बाह्रौँमा पूर्वाधार विकास कर्पोरेसन, तेह्रौँमा मुथुत फाइनेन्स भारतद्वारा 39 अर्ब 90 करोड लगानी गर्ने समझदारी भएको छ। चौधमा दक्षिण अफ्रिकी र दक्षिण अफ्रिका लगानी बोर्ड र इन्भेस्टमेन्ट साउथ अफ्रिकाको लगानी समझदारी पनि भएको छ। Guruprasad Neupane Rajan Kharel group of क्यापिटलिस्टको लगानी समझदारी पनि भएको छ। द्विपक्षीय समझदारी भएका आयोजनाहरू रहेका थिए। त्यसैगरी यसमा लगानी सम्मेलन 2075मा 14 अर्ब लगानीको प्रतिबद्धता भएको छ। यसको आयोजक उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजनामा यो लगानी सम्मेलन सम्पन्न भएको छ। आयोजक मिति 2075 चैत 15 र 16 गते यो रहेको छ। र नेपालले प्रस्तुत गरेको परियोजनाहरू कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र र सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजना प्रस्तुत गरेको नेपालको परियोजनाहरू रहेका छन्। सम्झौता गरेको आयोजनाहरू 15वटा रहेका छन्, जसमा पूर्वाधार तथा यातायात क्षेत्रमा 7 परियोजना सङ्ख्या रहेको छ, ऊर्जा क्षेत्रमा 4, कृषि क्षेत्रमा 3, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा 2, लजिस्टिक पार्क क्षेत्रमा 1 रहे गरी कुल 15वटा परियोजना सङ्ख्याहरू रहेका छन्। कति आयो लगानी प्रतिबद्धता? रु 14 खर्बको 13.52 बिलियन अमेरिकी डलरको प्रतिबद्धता लगानी प्रतिबद्धता रहेको छ। कसले कसले कति प्रतिबद्धता जनाए? सबैभन्दा बढी चिनिया लगानीकर्ताले रु 8 अर्ब 30 खर्ब, 8 खर्ब 30 अर्बको प्रतिबद्धता जनाएका छन्। बङ्गलादेशबाट सहभागी भएका लगानीकर्ताले 2 खर्ब, भारतका लगानीकर्ताले 31 अर्ब 70 करोड, जापान र बेलायतबाट रु 1-1 खर्ब प्रतिबद्धता जनाएका छन्। सम्मेलनमा श्रीलङ्का, मलेसिया लगायतका देशका लगानीकर्ताले पनि नेपालमा लगानी गर्ने भएका छन्। सम्मेलनमा भारत, चीन, Bangladesh, Sri Lanka, Singapore, Hong Kong, Malaysia, Australia, France, Italy, Japan, America, रुस, क्यानाडा, बेलायत, दक्षिण कोरिया, फिनल्यान्ड, इरान, टर्की, भियतनाम लगायत 2 दर्जन मुलुकका 250 संस्थागत तथा व्यक्तिगत लगानीकर्ताको सहभागिता रहेको जनाएको छ। यति नै रहेको छ हाम्रो लगानी सम्मेलन 2075 को केही संक्षिप्त जानकारीहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रा अरू अरू वायु सेवा निगमको र कर्मचारी सञ्चय कोषको प्रश्नपत्रहरूको पनि हामीले भिडियो बनाएका छौँ, त्यसलाई पनि हेर्न नबिर्सिनुहोला। तपाईँको सब्सक्राइबले हाम्रो हौसला अरू बढ्नेछ। हस्त, धन्यवाद।